उहाँ करुणाले मैत्रीले युक्त हुनुभएका, तिनै लोकका शास्ता हुनुभएका र राग द्वेष मोहलाई निर्मूल पारिसक्नुभएका तथागत सम्यक सम्बुद्धप्रति वन्दना गर्दै उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई म यहाँ धर्मदेशनाको लागि चाहिँ अगाडि बढ्न गइराखेको छु। यसको लागि सम्पूर्ण उपासक उपासिकाहरूले एकै स्वरमा एकपटक साधुवाद दिनुहोला। पुब्बे अनन्नुस्सुतेसु धम्मेसु चक्खुं उदपादि। श्रद्धालु उपासक उपासिका, आज विशेष गरेर बौद्ध मार्गीहरूको लागि, बौद्ध मार्गीहरूको मात्र लागि नभई संसारमै शान्तिका नायक भइराख्नुभएका उहाँ तथागत सम्यक सम्बुद्धको आज त्रिसंयोगले युक्त भएको दिन, उहाँ बोधिसत्वको रूपमा जन्मनु भएको दिन, अब हामी नेपालीहरूले गर्व गर्ने विषय पनि को रूपमा लुम्बिनी उद्यानमा जन्म लिनुभएको हो भनेर। त्यस्तै सम्बोधि लाभ आजकै दिन उहाँले 4 असङ्ख्य 1 लाख कल्पसम्म अविरल रूपले 10 पारमी, 10 उपपारमी र 10 परमत्त पारमी भनेर पारमी धर्महरूलाई पूर्ण गर्नुभइकन र त्रिसंसारी तपस्या पनि सम्पादन गर्नुभइकन बुद्धत्वलाई साक्षात्कार गर्नुभएको दिन आजकै दिन। र मनुष्य जगतको लागि निकै नै शोकको विषय। फेरि आजकै दिनमा उहाँ तथागत सम्यक सम्बुद्ध, उहाँ भगवान बुद्ध आजकै दिनमा कुशीनगरमा महापरिनिर्वाण हुनुभएको, यो संसारलाई छोडेर त्याग गरेर जानुभएको दिनको रूपमा आज हामी यहाँ श्रद्धालु उपासक उपासिकाहरू यसरी आएर बिहारमा विविध प्रकारले हामीहरूले चाहिँ यसरी उहाँप्रति आस्था दर्शाउने गरिकन यो त्रिसंयोग युक्त भएको दिनलाई मनाउने गरिरहेका छौँ। अनि यसलाई विभिन्न नामले पनि हामीहरूले अब वैशाख पूर्णिमा भन्छौँ, बुद्ध पूर्णिमा भन्छौँ, स्वयं पनि भनिराखेका हुन्छौँ है। विभिन्न प्रकारले चाहिँ हामीले यसलाई चाहिँ मनाउने परम्परा यहाँ चलिआएको छ नेपालमा। घटनाहरूबाट पनि हामीहरूले चाहिँ केही न केही आफ्नो जीवनमा चाहिँ आजको दिनमा है हामी हाम्रा यहाँ श्रद्धालु उपासक उपासिकाहरूले त्यो लिन सकुन् भन्ने चाहिँ मनमा एउटा ठुलो आश लिएर चाहिँ केही विषयवस्तुहरू चाहिँ यहाँ म राख्न गइराखेको छु। कति नेपालमै पनि त्यस्ता ठाउँहरू छन् जुन चाहिँ उहाँ तथागत सम्यक सम्बुद्धको जीवनीसँग जोडेर आइराखेका ती विषयवस्तुहरू पनि छन्। तिनीहरू पनि हाम्रै नेपालमा विभिन्न ठाउँहरूमा ती घटनाहरू घटेको स्थानहरू पनि अहिले पनि विद्यमान भइराखेका छन्। जन्म त स्वतः नै नेपालमै भएको हो भनेर अघि नै भनिसकेँ, हामीले गर्व गर्ने विषय रहेको थियो भने जातक गाथाका त्यस्ता विषयवस्तुहरू पनि छन् जुन चाहिँ यही नेपालका विभिन्न स्थानहरूमा चाहिँ घटित भएका छन्। अब हामीले त्यही भएर धुलिखेलको नमोबुद्धलाई पनि उदाहरणको रूपमा लिँदाखेरि त्यहाँ भगवान बुद्ध एउटा राजकुमारको जन्ममा बोधिसत्वको रूपमा रहनुभएको बेलामा त्यो नमोबुद्ध अहिले हामी श्रद्धालुहरूको लागि दिवंगत भइसकेपछि त्यहाँ गएर त्यो एकपटक चाहिँ हेरुवा बल्न जान्छ अरे। त्यहाँ चाहिँ त्यो नबालिकन चाहिँ पूर्ण भएको छ छैन भन्ने कुराहरू चाहिँ एकदमै अन्यलमा भइराखेको हुन्छ भन्ने खालको कुराहरू गर्छन् है। अनि त्यहाँ चाहिँ त्यस्तो एकदमै विश्वास राखेर बितेर गएका आफ्नोहरूको एकचोटि भए पनि त्यहाँ बत्ती जाल्न जानुपर्छ भनेर चाहिँ मानिसहरू त्यो नवबुद्धमा चाहिँ जाने गर्छन् भएको भनेर त्यो ठाउँ त्यसरी प्रचलित भइराखेको ठाउँमा त्यो नमोबुद्ध भनेको धुलिखेलमा अवस्थित है। अनि यसरी गर्नुभएको पारमीहरू पनि त्यही रूपले यहाँ तपाईँहरूलाई वर्णन गर्नु। उहाँ तथागत सम्यक सम्बुद्धले त्यो त एउटा मात्रै घटना भयो है। त्यस्ता घटनाहरू थुप्रै छन् जहाँ चाहिँ उहाँले दानको महिमालाई दर्शाइराख्नु भएको छ, शीलको महिमालाई दर्शाइराख्नु भएको छ, त्यस्तै भावनाको महिमालाई दर्शाइराख्नु भएको छ। अनि त्यही अनुरूप हामी उहाँका अनुयायीहरूलाई, उहाँलाई रुचाउनेहरूलाई, उहाँप्रति श्रद्धाभाव राख्नेहरूलाई पनि उहाँले देखाउनु भएको बाटो पनि त्यो नै हो। यसरी दान, शील, भावना यो त्रिविध कुशल कर्मको बाटोलाई नै अगाडि बढाएर हामी चाहिँ अगाडि गर्नुपर्ने हुन्छ है। अनि यसरी नै निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि पनि यो बाटो नै अनुकूल भइराखेको छ है भनेर मध्यम मार्गको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो। ब्रह्मपुत्रको घटना पनि याद गर्ने बेलामा एउटा भगिनी त्यहाँ तपाईँहरू जानुभयो भने त्यो मूर्ति बनाएर चाहिँ उद्धारको रूपमा त्यहाँ प्रस्तुत गर्ने अब त्यो देखाइराखेको हुन्छ। त्यहाँ चाहिँ एउटा भगिनीले बच्चा जन्माइराखेको बेलामा है, अनि एकदमै अब त्यो प्रसव व्यथाबाट चाहिँ पीडित भइराखेको बेलामा पादी भगवान बुद्धको जन्म अब कसरी भयो त्यो सबै त यहाँ अब उपस्थित हुनेहरूले यदा कदा कथाको रूपमा पनि सुन्नुभएको होला। सुनेसँगै अब उहाँको बुबा शुद्धोधन महाराज यही कपिलवस्तु होइन, आमा महामाया देवी, अनि त्यस्तै दोस्रो कान्छी आमा भनेर महाप्रजापति गौतमी, जो चाहिँ महामाया देवीले जन्म दिएर हप्ता दिनमै उहाँ नरहँदै बित्नु भइसकेपछि महाप्रजापति गौतमीले नै उहाँलाई चाहिँ आफ्नो कोखको दुध खुवाएर हुर्काउनु भएको भनेर पछि त्यही गुणलाई अनुसरण गर्दै भगवान बुद्धले आफ्नो समयमा महिलाहरूलाई प्रवेश गराउने क्रममा उहाँ कान्छी आमा नै हो जो चाहिँ सर्वप्रथम भिक्षुणी शासनमा चाहिँ प्रवेश हुनुभएको। त्यस्तै परमार्थ रहेछन् भनेर बुझ्नु पर्यो। त्यस्तो दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी उहाँले चार असङ्ख्य 1 लाख कल्पदेखि नै गर्दै आउनुभएको। त्यही पारमीको बलले नै बुद्ध हुन सक्ने क्षमतामा उहाँ पुग्नु भएको भनेर नै उहाँलाई भगवतो भाग्यवान भनेर भनेको। उहाँ जस्तो भाग्यवान, उहाँ जस्तो तुलनात्मक रूपमा त्यस्तो कार्य गर्न सक्ने व्यक्ति अरू कुनै पनि नभएको भनेर भनिएको। सम्मा सम्बुद्धो भनेको स्वयं आफैले आफूभित्र नै निहारेर के गर्नुभएको, ज्ञानलाई हासिल गर्नुभएको भनेर भनिएको। उहाँलाई कसैले के गरेको होइन, कुनै ब्रह्मा विष्णु महेश्वर आएर बुद्धत्वलाई वरदान दिए भनेर उहाँलाई दिएको होइन भनेर भन्न खोजेको। उहाँले चाहिँ आफ्नै मेहनत गरेर, साधना गरेर, ध्यान गरेर, कर्म गर्दै गरेर के गर्नुभएको, यही 2568 वर्ष अगाडि चाहिँ के गर्नुभएको, यही लुम्बिनी उद्यानमा चाहिँ सिद्धार्थ बोधिसत्वको रूपमा चाहिँ जन्म लिनुभएको हो भनेर बुझ्नु पर्यो। अनि जुन उहाँले बुद्धत्व प्राप्त गरेको विषयवस्तुहरू छन्, बुद्धत्व प्राप्त भनेको जुन अघि भनिहाले बुद्धि सबैबाट अब जसरी महिलाहरू त्यो बच्चालाई जन्म दिने क्रममा चाहिँ आफ्नो माउलीप्रति चाहिँ धेरै नै ऊ भइराखेका हुन्छन्, आकर्षित भइराखेका हुन्छन्, ज्ञान धेरै स्याहार सुसार हुन्छ भन्ने खालको त्यो मनस्थिति राखेर जन्म दिनको लागि त्यसरी आइराखेको हुन्छ। त्यस्तै नै महामाया देवीले पनि आफ्नो चाहिँ इच्छा व्यक्त गर्नुभएको रत्नाको लागि चाहिँ यही पनि यहाँ उकान तुक्काको रूपमा भन्दाखेरि बल्ल घाइटोमा घाम लाग्यो भनेर भन्छौँ नि होइन, भनेको के हो त्यो भनेको बल्ल यसको बुद्धि आयो भन्न खोजेको होइन, बल्ल यसले बुझ्यो, बुझ्नुपर्ने कुरा भनेर भने चाहिँ चक्षुम उदपादि भनेको मेरो आँखा पहिला बन्द थियो, अहिले के भयो, चक्षुम उदपादि भनेको मेरो आँखा खुल्यो भन्ने संस्कार यो संसारमा जति पनि उत्पत्ति भएका छन् त्यो सबै विनाश हुन्छ, दुःख भनेर फेरि है। उहाँले चाहिँ के भन्नुभयो, धम्मचक्र सूत्रमा नै जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःखो, मरणपि दुःखम है। अब हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले बुझ्नुपर्ने कुराहरूलाई त गहन रूपले, किनभने त्यो ज्ञान भनेको पहिला सुन्न नपाइएको, किनभने पहिला कसैले पनि दुःखको विषयमा कुरा गरेको छैन। दुःख छ सबैलाई थाहा छ, तथ्य छ, दुःखको कारण छ, दुःखको कारण छ भनेपछि त्यसलाई पक्कै पनि के गर्न सकिन्छ, निवारण गर्न सकिन्छ। निवारण गरेर त्यो मार्ग फललाई, त्यो निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकिन्छ भनेर चार आर्य सत्य है। जसरी एउटा डाक्टरले के गर्छ, रोगीको उपचार गर्छ, त्यसरी नै भगवान बुद्धले दुःखको उपचार गरिराख्नु भएको है। बिहान बेलुका साँझ गरिकन खाना अगाडि खाना पछि औषधि खानुभयो भने तपाईँलाई निको पनि हुन्छ भने चाहिँ उहाँले त्यसरी चतुरार्य सत्यको ज्ञानलाई चाहिँ पहिला कसैले पनि नगरेको, त्यो पूर्वमा कहिले पनि नसुनेको है। अनि अननुस्सुतेषु किन त भन्दाखेरि भगवान बुद्धै त्यस्तो पहिला व्यक्ति हुनुहुन्छ जसले चाहिँ कर्मको फललाई चाहिँ सबभन्दा बढी महत्त्व दिनुभएको। उहाँले चाहिँ तिमीहरूले ईश्वर मान्छौ भने पनि, तिमीले कुनै देवी देवता भगवानलाई मान्छौ भने पनि त्यो आस्था आफ्नो विषयमा छ होला, तर तिमीले जबसम्म कर्म गर्दैनौ तबसम्म कर्मको फल प्राप्त गर्न सक्दैनौ भनेर भन्नुभएको। अनि कर्म गर्नमा पनि फेरि उहाँले चाहिँ के भन्नुभएको, कर्मलाई चाहिँ धेरै नै अगाडि सारेर अकुशल कर्मलाई चाहिँ कम गर्नको लागि उहाँले चाहिँ फेरि त्यसरी आज्ञा भइराख्नु भएको।
बाटो अलिकति यता यता साइडमा बस्दिनु है यहाँ।
अनि त्यसमा नै अब आर्य अष्टाङ्गिक मार्गहरूमा अब हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले जीवन कसरी जिउने हो भनेर यदि साँच्चै नै भगवान बुद्धले देखाउनु भएको बाटोमा तपाईँहरूलाई हिँड्न इच्छा हो भने चाहिँ यही धर्मचक्र सूत्रभित्र रहेको तपाईँले आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ फेरि अनुसरण गर्नुपर्छ। त्यसमा सम्मा आजीवदेखि लिएर सम्मा वायामदेखि लिएर सम्मा वाचादेखि लिएर सम्मा दिट्ठीदेखि लिएर मान्छेको दृष्टि पनि कस्तो हुनुपर्छ भन्नाले धर्ममा पनि उसको विचारधाराहरू कस्तो हुनुपर्छ भन्दाखेरि सम्यक हुनुपर्छ है। भन्दाखेरि भनेर आधुनिक जमानामा पनि तपाईँहरूले जानुभयो भने जीवन कसरी जिउने भनेर जीवन जिउने कला के हो त भनेर सिकाउनु भएको विषयवस्तुहरू त्यहाँ जोडिएका छन्। एउटा बजार व्यवसाय गरेका व्यक्तिहरूले पनि कस्तो प्रकारको बजार व्यवसाय गर्न अनुकूल छ अनुकूल छैन भन्ने विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ। त्यही भएर आज त्यो सम्बोधि लाभ गर्नुभएको दिन पनि हामीहरूको लागि निकै नै महत्त्वपूर्ण विषय भइराखेको छ र त्यसलाई नै हामीले अनुसरण गर्दै अहिले नसुनेको कुरा सुन्न पाउने त्यो अवस्थामा हामी चाहिँ पुगिराख्दाखेरि अनि कर्मको फल है। अनि यो बुद्ध धर्ममा विशेष गरेर यहाँहरूलाई स्वतन्त्रता एउटा के दिइराखेको छ त भन्दाखेरि कुनै पनि कुरालाई है यहाँ चाहिँ के भनिएको छ,
डिस्चार्ज ल दिदी, डिस्चार्ज।
अन्ध रूपमा चाहिँ स्वीकार्नको लागि चाहिँ प्रेरित गरिँदैन यसमा चाहिँ है। यहाँ चाहिँ पहिला सो आफ्नो भित्र चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेर आफूलाई चाहिँ त्यो अनुकूल हुने रहेछ भन्ने मात्र त्यसलाई चाहिँ स्वीकार्नको लागि भनेर भगवान बुद्धले त्यही भएर यस्ता विषयवस्तुहरू समाजमा अब क्रान्ति ल्याउने खालका विषयवस्तुहरू चाहिँ उहाँले उजागर गरेका छन्।
निमोनिया।
सोसाइटीलाई नै रिफर्म गर्नुभएको उहाँले। जातीय विभाजित भएका विषयवस्तुहरू आउँदाखेरि पनि उहाँले चाहिँ यो ठुलो यो सानो भनेर भन्दाखेरि पनि उहाँले के कसरी आज्ञा हुनुभयो त, नजच्चा होचलो होति नजच्चा होति ब्राह्मणो कम्मानत्व चलो होति कम्मान होति ब्राह्मणो भनेर आज्ञा हुनुभयो। उहाँले कोही पनि जातले ठुलो हुँदैन, जातले ब्राह्मण हुँदैन, जातले शूद्र अथवा तल्लो जातको हुँदैन भनेर भन्नु। उहाँले चाहिँ केलाई प्राथमिकतामा राखेर भन्नुभयो, कर्मले नै ब्राह्मण हुन्छ, कर्मले नै ठुलो जातको सानो जातको भनेर हुन्छ भन्ने यस्ता सामाजिक रूपान्तरण गर्ने विषयवस्तुहरू उहाँले चाहिँ उजागर गर्नुभयो। र यसरी नै आज ल बुद्ध धर्म तिमीहरूलाई यति ठुलो छ, यो त पढेर कहिले पढ्न सकिँदैन भन्ने खालको छ भने पनि उहाँले सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चन्त परियोदपन एतं बुद्धानुशासन। उहाँले त्यसो भए तिनवटा मात्र कुरा गर्नुपर्छ जीवनमा, अरू केही गर्नु पर्दैन त्यो बाहेक भनेर भन्नुभयो है। उहाँले चाहिँ सब्ब पापस्स अकरणं, कुनै पनि पाप कर्म नगर्नु, अकुशल कर्म नगर्नु, कुशलस्स उपसम्पदा, कुशल कर्महरू सम्पादन गर्दै जानु, अझ धेरैभन्दा धेरै गर्दै जानु। आफ्नो सम्बोधि लाभ भएको विषयवस्तुहरू ती सिद्धान्तहरूमा नै आधारित रहेर, त्यही भएर यदि ईश्वर कसैलाई मान्नु छ भने आफूले गर्ने कर्मलाई नै ईश्वर मान्नु भनेर चाहिँ भगवान बुद्धले त्यसरी प्रेरित गरिराख्नु भएको। भगवान बुद्धलाई पनि मानिराख्नु आवश्यक छैन भनेर त्यसरी उहाँले चाहिँ सो ज्ञानद्वारा आफूले आफूलाई चाहिँ के गर्नु, आफूभित्र भएका ती अन्धकारहरूलाई चाहिँ हटाउँदै लैजानु भनेर भनिराख्नु भएको। अनि उहाँको सम्बोधि लाभको अभिप्राय पनि त्यही नै हो। स्मरण गरिराख्दाखेरि ती गुणहरू हामीले पनि हाम्रो जीवनमा पनि के गर्न सक्नु पर्यो, धेरै नभए पनि अलिअलि गरेर भए पनि हामीले चाहिँ उहाँको ती गुणहरूलाई हामीभित्र पनि उजागर गर्न सक्ने त्यो क्षमताको हामीले चाहिँ अभिवृद्धि गर्नु पर्यो भनेर भन्न खोजिराखेको त्यहाँनिर। अनि त्यसै नै आज केही दिनमा उहाँ चाहिँ के गर्नुभएको, तथागत सम्यक सम्बुद्धले यो लोकलाई त्याग गर्नुभएको दिनको रूपमा पनि हामीले महापरिनिर्वाण हुनुभएको है। यहाँ सबैलाई मैले अवगत गराउनको लागि कुरा भनेको है। यहाँ थुप्रैले भगवान बुद्ध मर्यो बित्यो भने है, त्यो राग द्वेष मोहलाई निर्मूलीकरण गरिसकेको व्यक्तिलाई हामीले त्यसरी बोल्ने त्यो शब्दहरू चाहिँ त्यसरी हुँदैन है। उहाँलाई चाहिँ भन्दाखेरि हामीले आजको दिनमा उहाँ के हुनुभयो, महापरिनिर्वाण हुनुभयो भनेर भन्छौँ। निर्वाण प्राप्त गरेको व्यक्ति चाहिँ परिनिर्वाण भयो भनेर भन्न खोजेको त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। अनि अब जुन भगवान बुद्ध अब त्यो देह त्याग गरिराख्ने यो अन्तिम अवस्थामा आइराख्दाखेरि पनि मोह हो तिनीहरू भनेको, आसक्ति हो तिनीहरू भनेको, तिनीहरू हो हामीहरूलाई अगाडि बढ्दाखेरि चाहिँ तानिदिने, हामीलाई त्यो गन्तव्यमा पुग्न दिन नसक्ने। अब तपाईँहरू गृहस्थ धर्म निर्वाह गरिराख्नु भएकाहरूले बुझ्नुहुन्छ नि है।
कुनै पनि कार्य गर्दा तपाईँहरूलाई पनि समाजमा जाँदाखेरि त्यस्ता थुप्रै असजिलोपनहरू गराइदिने है विभिन्न तत्त्वहरू चाहिँ त्यहाँ भइराखेका हुन्छन्। त्यसरी नै त्यो मारले पनि उहाँ तथागत बुद्ध हुन लागिराखेका बोधिसत्वलाई यसरी प्रश्न गर्यो उसले चाहिँ, तिमीलाई के अधिकार छ अरे? त्यो उहाँलाई जब हामीले त्यहाँ अगाडि उहाँले कुन चाहिँ रुख मुनि बसेर बुद्धत्व प्राप्त गरेको भनेर त सबैलाई थाहा छ नि है। त्यो गर्दाखेरि पनि कहिलेकाहीँ बाधा अडचनहरू भइराखेका हुन्छन्, खुट्टा तान्ने व्यक्तिहरू भइराखेका हुन्छन्, अगाडि बढ्न नदिनेहरू भइराखेका हुन्छन् होइन। त्यस्तै नै जब सिद्धार्थ गौतम बोधिसत्व पनि बुद्धत्वको नजिक अब पुग्न लागिराख्नु भएको बेलामा पनि मार यसरी आएको थियो भनेर भनिन्छ। अनि त्यो मार आउँदाखेरि चाहिँ मारले धेरै प्रयास गरेर उहाँलाई चाहिँ त्यो साक्षात्कार गर्न नसकोस् भन्ने त्यो अभिप्रायले चाहिँ धेरै विघ्न बाधाहरू चाहिँ त्यहाँ अडचनहरू चाहिँ उसले उत्पन्न गरेर रोक्नु खोजेको भनेर भनिन्छ। त्यही प्रसङ्गमा एउटा प्रसङ्ग कस्तो छ त भन्दाखेरि त्यो मारले उहाँलाई चाहिँ आएर भन्ने क्रममा के गर्छ त भन्दाखेरि उहाँलाई नै प्रश्न गरेको है। अनि त्यो मार भनेको फेरि कुनै पनि अब यहाँ त्यो 7 सप्ताह फेरि बिताउनु भएको बुद्धत्व प्राप्त पछि भनेर भनिन्छ। तर एक सप्ताह चाहिँ उहाँले त्यही पिपलको रुखलाई नै, जुन त्यो बोधि वृक्षलाई नै त्यसकै छहारी मुनि बसेर यसले मलाई शीतलता प्रदान गरेको भएर नै मैले के गर्न सकेको, यसले पनि मैले बुद्धत्व प्राप्त गर्नमा ठुलो मलाई गुण लगाएको भनेर त्यो रुखलाई एक टक साथ एक हप्तासम्म आँखा झिमिक्क नगरिकन हेरिराख्नु भएको भनेर भनिन्छ। भन्नाले त्यो रुखप्रति पनि एकदमै कृतज्ञ ज्ञापन गरिराख्नु भएको। त्यही भएर हामी बौद्ध मार्गीहरूले विशेष गरेर अझ के गर्छौँ, त्यो बोधि वृक्षलाई हामीहरूले चाहिँ विभिन्न प्रकारले पूजा गर्ने हाम्रो प्रचलन चाहिँ त्यहाँबाट भएको, त्यसप्रति कृतज्ञ हुने हाम्रो त्यो भयो। अनि त्योसँग भनेको भगवान बुद्धले प्रकृतिसँग कति नजिक भएर जोडिनुको लागि हामीहरूलाई चाहिँ प्रेरणा दिनुभएको भनेर बुझिन्छ त्यसबाट चाहिँ है। त्यस्ता थुप्रै नियम नीतिहरू भगवान बुद्धले आफ्नो जीवनकालमा प्रतिपाद गरेर जानुभएको छ, जसमा चाहिँ एकदमै रुखको त्यो हाँगा काट्नको लागि पनि आपत्ति लाग्छ भनेर त्यतिसम्मको एउटा रुखप्रतिको त्यो प्रकृतिप्रतिको उहाँको त्यो सद्भाव त्यहाँ हामीले देख्न सक्छौँ। पानीमा त्यो थुक्नदेखि लिएर यस्ता थुप्रै विषयवस्तुलाई उहाँले चाहिँ नगर्नको लागि भनेर नियम नीति तयार गर्नुभएको। अनि त्यही बोधि वृक्ष मुनि बसिराख्दाखेरि त्यो मारले चाहिँ उहाँलाई उठ्नको लागि भन्दाखेरि तिमीलाई कसले अधिकार दियो, कसले भन्यो तिमीलाई त्यहाँ बस्नको लागि, उठ त्यो ठाउँबाट भनेर मारले चाहिँ त्यसरी भनेको रे उहाँलाई चाहिँ आएर। अनि त्यसरी भन्ने क्रममा उहाँले त्यही 4 असङ्ख्य 1 लाख कल्पदेखि आफूले गरेको पारमी धर्मलाई नै साक्षी राख्नु भएर यो धरती, किनभने यो धरती मेरो साक्षी छ भनेर आफ्नो दाहिने हातले त्यो यसरी कहिलेकाहीँ हामीले त्यो मूर्तिहरूमा पनि यसरी त्यो देखेको भनेको त्यो के भनेको त्यो मारलाई चाहिँ उहाँले जवाब दिनुभएको यो धरती मेरो साक्षी छ भनेर चाहिँ भन्ने क्रममा भूमिकम्पन भइसकेपछि मार चाहिँ डर त्रासले गएर उहाँले चाहिँ त्यो समयमा अहोरात्रिको प्रहरमा चाहिँ सम्बोधि लाभ गर्नुभयो भनेर भनिएको छ।
अब बुद्धत्व म प्राप्त गर्नको लागि मलाई धेरै इच्छा भयो, किनभने फेरि उहाँले जब महाभिनिष्क्रमण गरेर घरबार त्यागेर म बुद्ध हुनको लागि भनेर उहाँ जब अग्रसर हुनुभयो, अगाडि हिँड्नुभएको थियो, त्यतिखेर पनि
त्यसलाई चाहिँ उहाँले चाहिँ घरबार त्यागेर यो दुःखको म निर्मूलीकरण कसरी गर्ने भनेर खोज्ने क्रममा चाहिँ एउटा प्रसङ्ग त्यसरी पनि आएको छ। अनि उहाँका सेवकहरूले आएर चाहिँ तपाईँको छोरा भयो भन्दाखेरि उहाँको मुखबाट चाहिँ पहिलो शब्द निक्लेको राहु उत्पन्न भयो भन्नुभएको अरे। उहाँले चाहिँ राहु भनेको बाधा भयो भनेको, अब झन् छाड्न घर छाड्नलाई अब गाह्रो हुने भयो भनेर भन्नुभएको भएर नै अनि त्यो सेवक चाहिँ घर जाँदाखेरि के भन्यो त भन्दाखेरि चाहिँ उहाँले त हर्ष उल्लास भन्दा पनि उहाँले त राहु उत्पन्न भयो भनेर भन्नुभयो भनेर त्यही भएर छोराको नामै राहुल भनेर राखेको है। त्यो चाहिँ
उपासक उपासिकाहरूलाई मैले भन्नै पर्ने, यहाँ आज तपाईँहरूले जे जति पनि प्रतिपत्ति पूजाको रूपमा आएर तपाईँहरूले फलफुलदेखि लिएर अब धूप मैबत्तीदेखि लिएर इत्यादि जे जति पनि चढाउनु भएको छ, त्यो आस्थाको रूपबाट जुन जति पनि गर्नुभएको छ, त्यो पनि पुण्य।
अब साँच्चै नै म चाहिँ बुद्धत्व प्राप्तिको लागि चाहिँ अब अग्रसर हुन्छु भनेर थुप्रै सेवकहरूलाई लिएर चाहिँ उहाँ यस्ता थुप्रै थुप्रै घटनाहरू उहाँ भगवान् बुद्धले जीवनमा घटेका छन्। अब त्यसलाई 45 वर्षको उमेर त उहाँले फेरि वर्षसम्मको उमेर त उहाँले प्रव्रजित जीवन भनेर बुद्धको जीवन नै व्यतीत गर्नुभयो। त्यो जीवनमा पनि उहाँले बहुवार दिनुभएका 84,000 धर्मस्कन्ध नै अहिले हामी बौद्ध मार्गीहरूले त्रिपिटक भनेर त्यसलाई नै एउटा आधार भरोसा मानेर त्यसले जे बाटो देखाएको छ त्यसलाई नै हामीले अनुसरण गर्ने गरिराखेका छौँ अहिले उपासिका। अनि भगवान् बुद्धले प्रशंसा गर्नुभएको प्रतिपत्ति पूजालाई मैले फेरि यो भन्दैमा तपाईँहरूलाई त्यो आस्थाको विषयमा त्यो होस् भन्न खोजेको होइन।
र योभन्दा पनि माथि उठेर आमिष पूजा चाहिँ तपाईँहरूले गर्नको लागि हामी धेरै त्यही भएर हामी पछाडि परेका छौँ भनेर भन्न खोजेको। भगवान् बुद्धले प्रतिपादन गर्नुभएको थियो धर्मलाई देश विदेशमा मानिसहरूले चाहिँ ध्यानको भावनाबाट। अब हामी यहाँ कति ध्यान गर्छौँ? आज वर्षको एकचोटि आज बुद्ध पूर्णिमा हो भनेर नै बिहार हामी आइराखेका छौँ, तर हामीले ध्यान भावना साधना पक्कै पनि हाम्रो त्यति रुचि छैन।
अझ राम्रो होस् भन्ने है। अनि पसलमा जाँदाखेरि पनि तपाईँहरूलाई साडी देखायो भने पनि अझै।
नेपालको बुद्धको धर्मको र यो बुद्ध शासनलाई चिरस्थायी राख्नको लागि अविरल रूपले लागि परेको सङ्घको गुण अनुस्मरण गर्नको लागि भनेर एकछिनको लागि भए पनि है विशेष रूपले तपाईँहरूको खुड्किलो यस्तो हुन्छ उपासक उपासिका। फेरि यो नगर्ने भनेको पनि होइन, त्यो त गर्नै पर्यो। दान दिएर नै लोभ चित्तलाई हामीले निर्मूलीकरण गर्ने हो। शीलले नै आफूमा भएका ती आनी बानी बानी व्यवहारहरूलाई हामीले सुदृढीकरण गर्ने हो। अनि भावनाले नै चित्तलाई के गर्ने हो? सफा बनाउने हो है। अनि त्यही भएर तपाईँले दानको एउटा खुड्किलो चढिसकेपछि गरेर उहाँ भगवान् बुद्धको गुण अनुस्मरण गर्दै भावना पनि गरौँ आज। अनि साँच्चै नै हामीले यो भावना गर्नु भनेको नै साँच्चैको हाम्रो उहाँको गुणानुस्मरण हुनेछ, साँच्चैको बुद्ध जयन्ती हुनेछ जस्तो चाहिँ मनमा लागिराखेको। त्यही भएर सम्पूर्णले एकचोटि आँखा बन्द गरी सबैले कुराकानी नगरिकन एकछिन आँखा बन्द गरेर हामी 10 मिनट जति लागि ध्यान भावना पनि गरौँ है। आज शीलमा पनि भइसकेपछि अनि साधनामा जानुहोस्, भावनामा जानुहोस् भनेर भनिराखेको उपासक उपासिकालाई। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, यहाँ आस्थाको विषयमा मात्रै तपाईँहरू अड्केर बस्नु राम्रो छैन उपासक उपासिका। त्यही भएर समय समयमा शरीरलाई भोक लाग्दाखेरि बिहान दिउँसो साँझ तपाईँहरूले खाना खाए चाहिँ त्यो मनलाई पनि के चाहिन्छ, ऊर्जा चाहिन्छ भनेर भनेको। मनमा नत्र त्यसलाई यत्तिकै राख्यो भने त्यो गाडी थन्काएर राखे जस्तो के हुन्छ, के लाग्छ उपासक उपासिका, त्यो मन पनि के हुन्छ, जमेर चल्ने अवस्थामा रहँदैन। त्यही भएर त्यसलाई बेला बेलामा त्यो मनलाई पनि के गर्नुपर्छ, सर्भिसिङ गर्नुपर्छ भनेर भनेको। सर्भिसिङ गर्नको लागि तपाईँले साबुन पानीले मन धुँदै पुग्दैन उपासक उपासिका। त्यही भएरै के चाहिन्छ, ध्यान साधना चाहिन्छ भनेर भनेको। ध्यान भावनाले नै बाहिरी आँखाले नभइकन भित्री आँखाले अब त्यसलाई धुने उपासक उपासिका। अनि यसरी नै तपाईँहरूले यदि गर्नुभएको खण्डमा उहाँ भगवान् बुद्धप्रतिको आज 2568औं बुद्ध जयन्ती जुन हामीले मनाइराख्दाखेरि साँच्चैको गुणानुस्मरण हामीले गरेको भनेको उहाँले प्रतिपादन गरेर देखाउनु भएको बाटोलाई नै जब हामीले अनुसरण गर्छौँ तब नै हामीले बल्ल उहाँप्रतिको सच्चा त्यो कृतज्ञता हामीले ज्ञापन गरेको भनेर भन्न सकिने त्यो अवस्था हुन्छ। अनि यही कुराहरू आजको विषयवस्तुसँग पनि जोडेर तपाईँहरूको माझ राख्दै पुनः एकपटक यहाँ आज तपाईँहरू बिहानदेखि यो पूजाका सामग्रीहरू ल्याउनु भएदेखि श्रद्धालु उपासक उपासिकाहरू जे जति कार्यक्रममा सहभागी भई पुण्य आय आर्जन गर्नुभएको छ, त्यो पुण्यको आनुभावद्वारा नै हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले यो बिहारमा प्रवेश भएसँगै है पूजाको सामग्री लिएर दान दिएर त्यो कार्य सम्पादन गर्नुभयो। बिहारभित्र प्रवेश गरेसँगै पञ्चशील लिएर शीलको विषयवस्तुलाई पुरा परिपूर्ण गर्नुभयो र अहिले क्षणिक मात्रै भए पनि आफ्नो मनमा भएका विकारहरूलाई तपाईँले आउन नदिकन है त्यो मन बाहिर गएर रुमलिराख्दैन, एकछिन भए पनि त्यसलाई शान्त गरी निर्मूलीकरण गर्नुभयो। भावनाबाट पनि तपाईँले जे जति पुण्यहरू आज यसरी कमाउनु भएको छ उपासक उपासिका, त्यो पुण्यको आनुभावद्वारा नै, त्यो पुण्यको हेतुले नै तपाईँहरू सम्पूर्णलाई कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो निर्वाणको सुखलाई, मोक्षको सुखलाई पनि तपाईँले साक्षात्कार गर्नको निम्ति यो आज गर्नुभएको पुण्य तपाईँहरूलाई विशेष रूपले हेतु होस् र भनिराख्नुपर्ने है। अब यो 2568औं बुद्ध जयन्तीको पनि हृदयदेखि नै हाम्रो यहाँ श्रद्धालु उपासक उपासिकाहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै त्रिरत्नको आनुभावले दृश्य अदृश्य रूपमा आइपर्ने ती विघ्न बाधा भयान्तराहरू भगवान बुद्धको तेजले, धर्मको तेजले, सङ्घको तेजले ती सबै निवारण भएर जाओस् भनेर पनि आशिका कामना राख्दै र अब हामी लगभग कार्यक्रमको अब अन्त्यमै भनौँ होइन, यसरी गरिसकेपछि अब अन्त्यमा हामी अगाडि बढ्न गइराखेका छौँ उपासक उपासिका। त्यसको लागि अब यसरी आज यहाँ गरेको पुण्य पनि जुन छ है, अब हामीले बितेर गएकाहरूलाई पनि आजको दिनमा सम्झँदै तपाईँहरूका परिवारजनहरू, ज्ञाति बन्धुहरू, इष्टमित्रहरूबाट यदि कोही दिवंगत भएर जानुभएकाहरू पनि हुनुहुन्छ भने आज हामीले गरेको यो पुण्यले उहाँहरूलाई पनि हेतु भइकन उहाँहरूको गति पनि सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् र उहाँहरूले पनि अन्तत गर्दा गए त्यो निर्वाण धर्मलाई नै साक्षात्कार गर्दै सम्पूर्ण सत्त्व जगत प्राणीका व्यक्तिहरूले है।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
यहाँ सम्पूर्ण उपासक उपासिकालाई प्रसादको पनि व्यवस्था गरेको छ होला है। सबैले